गोल्डेन पाथ एकेडेमी शैक्षिक सत्र 2072 देखि सञ्चालनमा आएको विद्यालय हो। गुरुबाबा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आफ्ना सदस्य र ग्रामीण समुदायका बालबालिकाहरूलाई न्यून शुल्कमा व्यावहारिक र गुणस्तरीय शिक्षा प्रदान गर्न यो विद्यालयको स्थापना गरेको हो। कक्षा 8 सम्म सञ्चालनमा रहेको विद्यालयको गतिविधिहरूलाई एकीकृत र योजनाबद्ध तरिकाले मार्गदर्शन गर्नका लागि विद्यालय सुधार योजना SIP लागू गरिएको छ। शिक्षण सिकाइ सुदृढीकरण व्यवस्थापन र परिचालन निर्देशिका 2080 तयार गरी 2078 देखि 2082 सम्म 5 वर्षका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विद्यार्थीहरूको सामाजिक र पारिवारिक पृष्ठभूमिलाई बुझेर उनीहरूको भाषा प्रयोग गरी बहुभाषिक शिक्षाको रणनीति अवलम्बन गरिएको छ।
हेड। टाउको। कपाल।
बहुभाषिक शिक्षा प्रणालीका माध्यमबाट विद्यार्थीहरूको घरको भाषा, संस्कृति र अभ्यासलाई प्रयोग गरी आधारभूत शिक्षालाई गुणात्मक बनाउँदै माथिल्लो कक्षाको शैक्षिक उपलब्धि गुणात्मक बनाउने लक्ष्य लिइएको छ। यही मान्यतालाई आत्मसात गर्दै विद्यालयले नर्सरीदेखि कक्षा 3 सम्म बहुभाषिक र माथिल्लो तहमा क्रियाकलापमा आधारित कक्षाहरू सञ्चालन गर्दै आएको छ।
विद्यार्थीले जुन भाषा बोल्दछ त्यही भाषाबाट उनीहरूलाई सिकायो भने बुझ्ने र अरू यो पेडागोजीको कुराहरू गर्छ, सिकाइ प्रविधिले त्यो सहजै बुझ्छ र धेरै किसिमबाट उसको दिमाग अथवा उसलाई चाहिने सर्वाङ्गीण विकासहरू गर्न सक्छ। जसले गर्दाखेरि हाम्रो यो गोल्डन पाथमा पनि धेरै भाइबहिनीहरू थारू समुदायको छ, केही नेपाली भाषीहरू छ, हैन। उहाँलाई एकैपटक हामी अङ्ग्रेजी सिकाउँदाखेरि नबुझ्न सक्छ भनेको उनीहरू घरमा बोल्ने भाषासँग जोडेर यो हुन सक्छ कि भन्ने उद्देश्यले सुरु गरेको अवस्था।
गोल्डेन पाथ एकेडेमीका मूलभूत उद्देश्यहरू: खोज र अनुसन्धानमूलक शिक्षामा जोड दिने, कक्षा 6 देखि सिक्दै कमाउँदै अवधारणाको विकास गर्ने, सेवा उत्कृष्टता, नेतृत्व र क्षमताको विकास गराउने, स्वतन्त्रता, समानता र सामाजिक न्यायको खोजी गर्ने, विद्यालयलाई बहुसांस्कृतिक समाजको रूपमा विकास गर्ने, वातावरणीय शिक्षामा जोड दिई वातावरण संरक्षण तथा हरियाली विद्यालय विकासमा टेवा पुर्याउने, सक्षम जनशक्ति विकास गरी राष्ट्र निर्माणमा सहयोग गर्ने, आम सञ्चारको सृजनात्मक र सकारात्मक प्रयोग गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको ज्ञान, सीप आदानप्रदान गर्ने वातावरणको विकास गरी ग्रामीण भेगमा व्यावसायिक विकासमा मद्दत पुर्याउने, नैतिक मूल्य र मान्यताको खोजी गर्दै सुन्दर र अनुशासित समाज निर्माणमा टेवा पुर्याउने। नेपाल सरकारद्वारा लागू गरिएको पाठ्यक्रमलाई कार्यान्वयन गर्दै विद्यार्थीहरूलाई क्रियाकलापमा आधारित शिक्षण सिकाइ विधिबाट पठनपाठन गराउँदै आएको छ। विद्यार्थीहरूको बौद्धिक, संवेगात्मक र सामाजिक विकास गर्नका लागि विद्यालयले सहकारी सदस्यहरू, अभिभावक र समुदायसँग मिलेर विभिन्न शैक्षिक क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। बालबालिकाहरूको समग्र विकासका लागि अभिभावक, विद्यालय, परिवार र सिङ्गो समुदायकै महत्त्वपूर्ण भूमिका हुन्छ। सबै सरोकारवालाहरूको क्षमता विकासका लागि विभिन्न तालिम, गोष्ठी, भेला, अध्ययन अवलोकन भ्रमण लगायत अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। विद्यार्थीहरूको प्रविधिमा पहुँच बढाउन कम्प्युटर ल्याब स्थापना गरिएको छ। ग्लोबलाइजेसन टु लोकलाइजेसनको अवधारणा विकास गरी नेदरल्यान्ड र डेनमार्कका शिक्षाविद तथा विद्यार्थीहरू र गोल्डेन पाथका शिक्षक तथा विद्यार्थीहरूबीच निरन्तर रूपमा जुम एप मार्फत छलफल तथा अन्तर्क्रिया सञ्चालन गरिँदै आएको छ। विद्यार्थीहरूको सामूहिक भावना र नेतृत्व विकासमा टेवा पुर्याउन क्लब गठन गरी प्रत्येक शुक्रबार विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिँदै आएको छ। विद्यालय क्षेत्रमा वृक्षारोपण गरौँ, पृथ्वी बचाऔँ र बाँचौँ भन्ने अवधारणाको विकास गर्दै हरियाली विद्यालय बनाउन पहल गरिएको छ। विद्यालयको शैक्षिक तथा भौतिक पूर्वाधार विकास गर्नका लागि डेनमार्कका प्रोफेसर फ्लेमिङ टप्सोए, कुनुट ओलान्डर, बीजीएन ग्रुपका क्रिस्टियन र आश्रित, एडुकेट नेपालका संस्थापक माइक चिसोल र सेरिल चिसोल न्युजिल्यान्ड, जापानका प्रोफेसर तासुरो फुजिकुरा, क्योटो विश्वविद्यालय जापान, बम्बोसी ड्रम सर्कल टोली अमेरिकाबाट निरन्तर सहयोग भइरहेको छ। आगामी दिनमा कक्षा 12 सम्म साधारण र प्राविधिक धारमा पठन पाठन सुरु गर्ने लक्ष्य रहेको छ। विद्यालयमा biogas plant, solar panel system, rain water harvesting गरी रिन्युएबल इनर्जीको अवधारणा विकास गर्ने योजना छ।
भविष्यमा साधारण र प्राविधिक धारमा विभिन्न व्यावहारिक क्रियाकलापबाट शिक्षण सिकाइ पद्धति लागू गरेर एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने र विदेश पलायन हुने युवा जनशक्तिलाई नेपालमै आफ्नै ग्रामीण समुदायमा काम गर्न सकिन्छ, यही पनि हाम्रो भविष्य छ भन्ने एउटा आशा जगाउनको लागि यो स्कुल सुरुवात गरिएको हो।
गरिब तथा पछाडि परेको समुदायका अभिभावकहरूको लागि आय आर्जनका क्रियाकलापहरू सञ्चालन गर्ने र गरेर सिकौँ, लर्निङ बाई डुइङको अवधारणा विकास गरी पशुपालन, माहुरी पालन, माछा पालन जस्ता क्रियाकलापहरू गरिनेछ। पुर्खाहरूसँग रहेको पौराणिक सिप, भाषा, कला, संस्कृतिको संरक्षण तथा प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने लक्ष्य पनि रहेको छ। विद्यालय विकासका लागि अभिभावकको सहयोग, प्यारेन्ट्स असिस्टेन्ट टु स्कुल सिकाइ आदान प्रदान गर्न, विद्यार्थीहरूका लागि इन्टर्नसिप लगायत अध्ययन अनुसन्धान कार्यक्रम सञ्चालन गर्ने महत्वाकांक्षी योजनाहरू गोल्डन पाथ एकाडेमीले अगाडि सारेको छ।